ढोरपाटन दैनिक र ढोरपाटन न्युज अनलाइनमा प्रकाशित भएको र प्रधान सम्पादक हरिनारायण गौतम, कार्यकारी सम्पादक रामकृष्ण बोहरा तथा पोखरा ब्युरो प्रमुख बासु मिश्र हुनुहुन्छ। जीवन सङ्गिनी रूपक देवीलाई चिठी श्रृङ्खला 5। लेखक याम बहादुर थापा मगर। असार 3, 2079, शुक्रबार। प्यारी जीवन सङ्गिनीमा शुभ आशीर्वाद साथै सुस्वास्थ्यको कामना। छोरी रुयासालाई पत्रको श्रृङ्खला 10 र छोरा हिम्मतलाई श्रृङ्खला 9 पत्र लेखिसक्दा ती पत्रहरू समेत छोराछोरीलाई सहित तिमीले पनि अध्ययन गरेर थप हौसला लियौ होला। आमालाई लेखेको पत्र छोराछोरीले अध्ययन गरे पनि हुन्छ। छोराछोरीलाई लेखेको पत्र आमाले अध्ययन गरेर शिक्षा र आदर्श प्राप्त गर्ने कुरामा विश्वस्त हुन सकिन्छ। आशा एवं विश्वास छ कि जीवन सङ्गिनी रूपक देवी शिक्षक भएको नाताले शिक्षकले खेल्नुपर्ने भूमिका बारेमा मैले जाने बुझेको आधारमा पत्र लेख्ने काम भएको छ। हुन त शिक्षकले आफै पनि स्व अध्ययन गरेर तथा तालिममा सिकेका कुरा छोराछोरीलाई समेत काम लाग्न सक्दछ भनी चिठी लेखेमा ज्ञान हस्तान्तरण हुनमा सहयोग पुग्दछ। लेख्ने बानीको विकासले सृजनात्मक क्षमता अभिवृद्धिमा सहयोग पुर्याउँदछ। लेख्ने प्रयास गरेमा लेखन सिपको अभिवृद्धि भई पत्रपत्रिकामा प्रकाशन गर्न पनि हुन्थ्यो। छोरी रुयासाले त बाबालाई प्रत्युत्तर स्वरूप चिठी लेख्छु भनेको हो, तर हालसम्म लेखेको अवस्था छैन। यदि छोरीले बाबालाई चिठी लेखेमा अनलाइन पत्रपत्रिकाहरूमा प्रकाशन प्रसारण गर्नमा अवश्य सहयोग गर्नेछु। लेख्ने अभ्यासको थालनी जीवन सङ्गिनी रूपक देवी थापा मगरबाट पनि सुरुवात हुन जरुरी छ। Becoming a Nation of Readers, the Report of the Commission of Readingबाट लिएको तथा शैक्षिक सन्दर्भ मूल अङ्क 86मा प्रकाशित सामग्रीमा आधारित भई भाषान्तर शरदचन्द्र बस्तीको आलेखबाट लिएको विषयमा केन्द्रित भई प्रस्तुत भएको छ। पढ्नु भनेको के भन्ने शीर्षकमा पढ्नु भनेको एउटा समग्र प्रक्रिया हो। पढ्न त्यस बेला मात्र सम्भव हुन्छ जब यससँग सम्बन्धित सबै कौशल एक अर्कासँग संवाद गर्दै एकसाथ काम गर्छन्। त्यसैगरी जसरी सङ्गीतका लागि अभ्यास आवश्यक छ, त्यसरी नै पढ्नका लागि पनि। जसरी सङ्गीत सिक्नका लागि पुरै जिन्दगी लाग्छ, त्यसैगरी पढ्नका लागि पनि। पठन सामग्रीका कैयौँ अर्थ हुन सक्छन्। कुनै कथा, कविता वा संवादको कसैले कुन अर्थ ग्रहण गर्छ भन्ने कुरा पढ्ने व्यक्तिको पृष्ठभूमि, पढ्नुको उद्देश्य र पढाइको सन्दर्भबाट निर्धारित हुन्छ। आखिर पढ्ने प्रक्रिया हुन्छ चाहिँ कस्तो? प्रचलित अवधारणा के छ भने पढ्ने प्रक्रियामा शब्दको उच्चारणले अर्थतर्फ लैजान्छ, शब्दका अर्थहरू मिलेर उपवाक्य र वाक्यका अर्थ बन्छन् अनि वाक्य वाक्यका अर्थहरू जोडिएर समय संवाद सङ्कथनको अर्थ निर्माण हुन्छ। सारांशमा केटाकेटीले सबैभन्दा पहिले अक्षर चिनेर शब्द र त्यसपछि वाक्य चिन्छन्। केटाकेटीहरू एउटा इँटामाथि अर्को इँटा राखेझैँ गरी अर्थसम्म पुग्छन्। पठन संस्कृतिका लागि पठन सामग्रीको रचना र गठनका बारेमा पनि एक तहको बोध जरुरी हुन्छ। पढ्नु भनेको पढ्ने प्रक्रियाको नाम हो, जसमा पठन सामग्रीबाट प्राप्त हुने जानकारी र पाठकको पूर्व ज्ञानका बीच निरन्तर संवाद चलिरहेको हुन्छ। विद्यार्थीहरूका लागि विद्यालयमा अध्यापन गराउँदा समस्या आउन सक्छ। त्यसबाट छुटकारा पाउनका लागि पाठक रूपी विद्यार्थीहरूको वर्गीकरण गर्नुपर्दछ। कच्चा विद्यार्थी वा पाठकहरू प्राय अक्षर र शब्दहरूमा नै अल्झिएका हुन्छन् या त आफ्नो पूर्व ज्ञानकै सेरोफेरोमा। त्यसैले अक्षर र शब्दमा अल्झिने प्रवृत्तिलाई चिर्नका लागि निरन्तर अध्ययनको साधनामा अभ्यस्त बनाउनुको विकल्प छैन। केटाकेटी बडो उदासीन मनका साथ परिश्रमपूर्वक हिज्जे जोड्दै पढ्ने प्रयास गर्छन्। केटाकेटीले छिटो छिटो पढ्न खोज्दा अनौठा गल्ती गर्छन्। बालबालिका पाठ्य सामग्री पढ्न आफ्नो पूर्व ज्ञानको प्रयोग गर्न सक्दैनन्। त्यसैले विद्यार्थीहरूका लागि लगनशील तरिकाले बडो सावधानीपूर्वक सिकाइमा उचित विद्यालयमा उचित वातावरण उपलब्ध गराउनु पर्दछ। अपरिपक्व पाठकहरू चाहिँ आफ्नो पूर्व ज्ञानकै सेरोफेरोमा अत्याधिक निर्भर हुन्छन्। पढाइका बारेमा अनुसन्धानका आधारमा निष्कर्षमा निकाल्न सकिन्छ। पढ्नु क्रिएटिभ कार्य हो। पूर्व ज्ञान व्यक्तिपिच्छे फरक हुने भएकोले पाठकहरूले गर्ने अर्थ निर्माणमा प्रशस्त विविधता हुन्छ। पढ्ने काम वास्तवमै धारा प्रवाह हुनुपर्दछ। शब्दको पहिचान सही मात्रामा हुनुपर्दछ। कुरा बुझेर पढ्ने कौशलमा त तिनै केटाकेटी अगाडि पुग्छन् जसले पहिलो कक्षामै शब्दहरूलाई सही किसिमले र तीव्रताका साथ चिन्न जान्न थालेका हुन्छन्। शब्दहरूलाई तीव्र गतिले डिकोड गर्ने क्षमता पाठकमा भएपछि मात्र उसले कुनै पनि पाठ्य सामग्रीको अर्थ निर्माण प्रक्रियामा तालमेल मिलाउन सक्छ। अर्कोतिर पढ्ने काम मुख्य रूपमा युक्तियुक्त हुनुपर्दछ। पढ्नका निम्ति प्रेरणा आवश्यक हुन्छ।
पढ्ने कामले निरन्तर विकसित भइरहने कौशल हो। कुशल पाठक हुनुको अर्थ हो पढाइमा लामो समयसम्म ध्यान केन्द्रित राख्न सक्नु अनि पाठ्य सामग्री रुचिकर र ज्ञानदायक हुन सक्छ भन्ने मान्नुपर्दछ। पढ्नु निरन्तर विकसित भइरहने कौशल हो। पढाइ र लेखाइका बारेमा शिक्षक शिक्षिकालाई सिकाउनु पर्ने त हैन, स्वयं शिक्षकले नै अभिप्रेरित भई अभिभावक, विद्यार्थी र शिक्षक समुदायलाई जागृत गराउने भूमिका त अहम नै छ। खालि मैले निजामती सेवामा रहँदा अनुभव प्राप्त गरेका बुँदाहरूलाई आलेखमा परिणत गरी प्रस्तुत गर्न गइरहेको छु। आगामी दिनमा वा अर्को पत्रको श्रृङ्खलामा पठन संस्कृतिको विकासमा टेवा पुग्ने किसिमले पूरा पत्र लेख्ने नै छु। आशा एवं विश्वास छ कि जीवन सङ्गिनीलाई लेखेको पत्रले छोरा र छोरीमा सकारात्मक सोच र उत्प्रेरणा भर्नमा सहयोग पुग्नेछ। थुप्रै अर्ती उपदेशका अलावा पत्रमा लेखिएको अक्षरले पठन संस्कृति बढावा दिँदै खुसी र सकारात्मक शैलीको विकासमा ध्यान दिन सकिन्छ भन्ने सोच जागेको छ। रूपक देवी आफूले पनि शिक्षक भएको नाताले विद्यार्थी, छोराछोरी र अभिभावकलाई पत्र लेखेर सृजनात्मक क्षमता विकास गर्न सक्छौँ। लेखनीको सकारात्मक प्रभाव थोरै बहुत ढिला चाँडो छोराछोरीहरूमा अवश्य पर्न जानेछ नै। असल बाबुनानी हुन् र पठन संस्कृतिको लगावमा बढावा दिनको लागि आमाको मातृत्व समेत जन्म दिए जस्तै अधिकार रहनेछ। बालबालिकाहरू अहिले इन्डोर गेम मोबाइलमा रनभुल्लमा परेको पाउन सकिन्छ। हामी केटाकेटी हुँदाखेरि आउटडोर गेम खेलेर घरमा नबस्ने बानीले ग्रस्त थियौँ। त्यसैले बाबुनानीलाई सन्तुलित विकासमा ध्यान दिनको लागि उत्प्रेरणा भर्न बाँकी रहेको छ। उत्प्रेरणा भर्नका लागि पत्रको सहायता लिएको हो। पत्रको सहायताले समाजभित्रका युवा युवतीहरूका लागि प्रेरणा मिलोस् भन्ने चाहना समेत रहेको छ। पत्रमा लेखेका विषयवस्तु व्यवहारमा उतार्न सकेमा र भनेको कुरा अनुसरण गरी व्यवहारमा खिचेमा अवश्य सफल बाबा आमाको दर्जा लिन सकिनेछ। बाबुनानीका साथीहरू समेत लाभान्वित भएमा लेखको सार्थकता बुनेको मान्न सकिन्छ। अर्को पत्रमा सविस्तार फरक विषयवस्तुमा आलेखरूपी पत्र लेख्ने नै छु। जीवन सङ्गिनीले छोराछोरीलाई मैले लेखेको पत्र अध्ययन गरी बाबु हिम्मत र नानी रुयासालाई सम्झाउन, बुझाउन र रिझाउन सक्नुपर्ने हुन्छ। पत्र लामो भए जस्तो लाग्यो, पत्रलाई यहीँ बिट मार्न चाहन्छु। अर्को पत्रमा पठन संस्कृतिको विकासमा टेवा पुग्ने किसिमले लेख्ने बाचा गर्दै यो पत्रबाट बिदा लिन चाहन्छु। उही जीवनसाथी, बागलुङ नगरपालिका 10, भकुण्डे।